अब त्यो एउटा के अरे मध्यावधि चुनाव गराउनु पर्ने रहेछ, त्यति त बरु होइन 1000 जना युवा निस्केर मध्यावधि चुनाव गरा भन्यो केपी ओलीले गराउँथ्यो होला होइन, केपी ओलीले नगराए पनि शेरबहादुर देउवाले त गराउँथ्यो होला नि त। अनि एउटा मध्यावधि चुनावको लागि यत्रो खर्बौँको सम्पत्ति नाश गर्नुपर्ने होइन, मान्छे त्यत्रो तपाईँको मर्नुपर्ने, घाइते बन्नुपर्ने, उपलब्धि खोइ त के भयो त? एउटा चुनाव एक थान नाथे चुनाव गर्नलाई भइहाल्थ्यो होइन।
84मा भइहाल्थ्यो।
कमसेकम यो कुरालाई चाहिँ तपाईँको प्रत्यक्ष कार्यकारीमा ठ्याक्कै लगिदियो भने होइन, यतिखेरै चाहिँ हो क्या, यो धाराले दिएन यो धाराले दिएन भन्छ होइन। धाराकै कुरा गर्ने भनेदेखि त अब अहिलेको प्रधानमन्त्री कुन धाराबाट भएको हो होइन, सिज इलिगल। अहिलेको मिनिस्ट्री, अहिलेको क्याबिनेट तपाईँको चाहिँ नि आफैमा तपाईँको इलिगल हो। आन्दोलनले, विद्रोहले, जनताको विद्रोहले, जनताको जनआन्दोलनले धारा उपधारा भनिराख्दैन क्या, त्यसले चाहिँ एउटा नयाँ अध्याय सुरु गर्नुपर्छ। तर अहिले त के भयो भन्दाखेरि अब यो सरकार जेनजीको पनि होइन, पुरानो दलको पनि होइन, केही चाहिँ होला इम्प्रेसन होइन, पुरानो दलको, आइएनजिओको एनजिओको पो देखियो सरकार त। अनि हाम्रो देशको डेमोक्रेसी त खोइ त नि, जनताको बहुमत खोइ, जनताको मत खोइ, जनताको मतलाई पनि सम्बोधन गरिएन। अब अहिलेको क्याबिनेटमा एउटा वडा अध्यक्ष पनि तपाईँको चाहिँ नि छैन त्यहाँ, छ त? वडा अध्यक्षसम्म जितेको मान्छे कोही छ त त्यहाँ? जनमत पनि त होइन त्यो, हो त? सबै कर्मचारीहरू के अरे लगेर राखेको छ, कोही पत्रकार लगेर राखेको छ, कोही मान्छे इलेक्टेड छ त्यहाँ?
यो जस्तो बाहिर चर्चा जुन छ नि, आन्दोलन हाइजेक भयो भनेर, तपाईँले त अब यो एउटा सिनेमा थियो, निर्देशित थियो भनेर भन्दै गर्दा
अब सुशीला कार्की जो प्रधानमन्त्री हुनुहुन्छ अहिले होइन, उहाँ चुनाव लड्नु भएको थियो? मलाई थाहा छैन, चुनाव लड्नु भएको थियो उहाँ कुनै समयमा?
छैन छैन,
छैन। एउटा वडा अध्यक्ष पनि नजितेको मान्छे होइन प्रधानमन्त्री भइराख्नु भएको छ। अनि जनमत पनि होइन त्यो होइन। अनि जेनजीको हो त भने, जेनजीको हो त प्रतिनिधि भन्दाखेरि जेनजीको तपाईँको चाहिँ कुनै पनि मागहरू एड्रेस भएको छैन। त्यहाँ भाइहरू कराइनेको देख्छु, कोही यता उसमा कराएको देख्छु, के अरे विराटनगरको कोही त्यतातिर कराइनेको देख्छु, आक्रोश पोखिनेको देख्छु। अनि एनजिओको, अब एनजिओले चलाइरहेछ नि, एनजिओ आइएनजिओहरूले चलाइरहेछ, अब त्यही देखिन्छ।
देशै अन्यलमा भयो है।
अनि हाम्रो देश, हाम्रो के अरे तपाईँको चाहिँ नि के भन्ने हो, अलि हाँसौँ कि क्या हो होइन, जनमतले पनि चलाएको होइन हो त। मैले अघि भने नि त, त्यो क्याबिनेटमा कोही मान्छे तपाईँको जनताले चुनेको छ त त्यहाँ? ल एकजना भनिदिनु न त, फल्ना चाहिँ चुन्या हो, जनताले चुन्या हो भनेर, कोही छैन जनताले चुने। अनि यसो चाहिँ नि नोमिनेटेड गभर्मेन्ट है, नोमिनेटेड बाई एनजिओ
23 र 24 गतेको जुन घटनालाई लिएर सरकारले छानबिन आयोग बनाएको छ नि, यो प्रति कतिको विश्वास छ मेयर सर?
हो। गर्दैनन्, गर्दैनन्, मलाई त विश्वास लाग्दैन।
पासपोर्ट रोक्का गर्नेदेखि लिएर विभिन्न चर्चा छ अहिले,
पासपोर्ट त रोका खै कुन त गर्यो कि कुन त गर्यो कि, मलाई चाहिँ त्यस्तो खास विश्वास लागेको छैन। अब गऱ्यो भने राम्रै हो,
कारबाहीको दायरामा ल्याउन सक्ला पूर्व प्रधानमन्त्रीदेखि लिएर?
मलाई त सक्छ जस्तो लागेन, धेरै कुराहरू गर्नु पर्थ्यो जस्तो लाग्छ। यो सरकारले त खै गर्नु सक्छ जस्तो मलाई त लागेन होइन।
जस्तै मेयर साहब के गर्दा चाहिँ ठिक होला?
यतिखेर त गरिसक्नु पर्ने हो नि गर्नेले। छानबिन आयोग बनाउँछ, के बनाउँछ, भरे त्यहीमा पुरानै त्यो कर्मचारीहरू हुन्छ त्यहाँ, उसले के निकाल्छ र के पनि निकाल्दैन। फर्मा पुरानै भइन्जेलसम्म नयाँ साबुन बन्छ र नयाँ इट्टा बन्छ भन्नु त? त्यो फर्मा हुन्छ नि, कुरा बुझ्नुभयो नि, फर्मा अनुसार बन्ने हो नि त प्रडक्ट त। पुरानै फर्मा छ अनि त्यसमा नयाँ आकार प्रकार खोजेर हुन्छ, हुँदैन। आयोग गठन त गर्नुहुन्छ नि, यसो चाहिँ केही गरेन यो सरकारले भन्ने खालको नहोस् भनेर एकछिन गर्नुहुन्छ, तर त्यसले के निकाल्छ त? के पनि निकाल्छ। त्यस्तो नाथे आयोग त कति बने कति गए होइन, कारवाही कसैलाई भयो देशमा? ठुलो मान्छेलाई कारवाही भयो?
सुशीला कार्की, तपाईँ अरू को कसको
सुन्दुप्रीतको कुरा थियो, कुलपानको कुरा थियो, त्यतिखेरै थियो त्यहाँ है। यस्तो यस्तो छ भनेर उहाँले एउटा लिस्टै बनाइसक्नु भएको छ
जस्तो
24 घन्टाभित्रमा।
तपाईँले त धेरै अगाडि भन्नुभएको थियो यो मन्त्री बन्नको लागि समेत भारतीय दूतावास जानुपर्छ भनेर। डाक्टर निकोलस भूषालले पनि त्यही कुरा भन्नुभयो पछिबाट। के हो मेयर साहब, भारतकै यो दबदबामा हो मन्त्रीमण्डल?
त्यो यस्तो छ हौ, त्यो के छ भने अब त्यहाँ थुप्रै कुराहरू भयो, मैले अस्ति पनि भनिसकेको कुरा छ। अनि एम्बासी जानु पर्यो भन्ने कुरा आयो कि त्यहाँ, त्यस पछाडि चाहिँ मैले इच्छा जाहेर गरिनँ, त्यसपछि चाहिँ म फर्केको। एम्बासी गएर यस्तो हो नि त, मिनिस्टर भन्ने त एम्बासेडर भन्दा ठुलो हो नि है। म होम मिनिस्टर बन्ने हो भने त एम्बासेडर पो आउने हो त मलाई भेट्नलाई फुलको माला लिएर, होइन र? ल बधाई छ मन्त्रीज्यू भन्ने आउने होला नि।
हो नि,
अब म चाहिँ जानुपर्ने त्यहाँ, लेभल मिल्यो होइन, लेभलै मिलेन। त्यो जुन आयो नि त्यसपछि चाहिँ म ब्याक सरेको, त्यस्तो चाहिँ गर्दिनँ म है। अर्काको खुट्टा चाटेर है, न मलाई मन्त्री बन्नु छ, न मलाई मेयरै बन्नु छ, वडा सदस्यसम्म पनि बन्नु छैन ल मलाई, अर्काको खुट्टा चाहिँ म चाट्दिनँ।
भेट्न जानुसम्म मात्रै थियो कि केही प्रस्ताव पनि थियो त्यहाँ?
त्यहाँ भनिसकेपछि बुझिहाल्छु नि म, बुझ्दिनँ? त्यति पनि नबुझेको मान्छे हो र म। अनि